पछिल्लो समय निकै सम्भावना बोकेकी नायिकाको रूपमा नवनायिका दिपिका प्रसाईलाई लिने गरिन्छ। चलचित्र ऐश्वर्य मार्फत चलचित्र क्षेत्रमा डेब्यू गरेकी प्रसाईको यतिबेला चलचित्र छक्का पन्जा 3 देशभरका हलहरूमा प्रदर्शन भइरहेको छ। दुवै चलचित्रबाट प्रसाईले खुब तारिफ बटुलेकी छिन्।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु।
लामो समयदेखि नायिका दिपिका प्रसाई र निर्देशक दिवाकर भट्टराई प्रेम सम्बन्धमा रहेको खबरहरू सञ्चार माध्यममा आइरहेका थिए, तर औपचारिक रूपमा भने यी जोडीले मुख खोलेका थिएनन्। अर्थात् उनीहरूबीच के छ कसैलाई पनि जानकारी थिएन। सञ्चार माध्यममा आफूहरू साथी मात्र हौं भन्दै आएका दिपिका र दिवाकर बीच केही दिन अघि इङ्गेजमेन्ट भएको खबर बाहिर आएको थियो। दुवैले सामाजिक सञ्जालमा फोटो र क्याप्सन लेख्दै आफ्नो सपना पूरा भएको र सधैँको लागि एक अर्काको भएको कुरा आफन्त र शुभचिन्तकहरूलाई जानकारी गराएका थिए। फेसबुकमा तस्बिर राखेर दुवै हनिमुन मनाउन थाइल्यान्डतर्फ उडेका थिए। उनीहरू करिब 4 वर्षदेखि प्रेम सम्बन्धमा रहेको र चलचित्र ऐश्वर्यको छायाङ्कनको समयमा कोर्ट म्यारेज समेत भइसकेको कुरा सञ्चार माध्यममा आएका छन्। अब पारिवारिक जमघट गर्दै मङ्सिरपछि बिहे गर्ने तयारीमा रहेका उनीहरू अहिले पर्यटकीय गन्तव्य थाइल्यान्डमा रमाइरहेका छन्। यति बेला दुवैले थाइल्यान्डमा रमाइरहेका तस्बिरहरू फेसबुकमा सेयर गरिरहेका छन्। उनीहरूको तस्बिर हेर्दा हनिमुन टुर अविस्मरणीय बनिरहेको देख्न सकिन्छ। यी दुई चलचित्र ऐश्वर्यको सेटबाट नजिक भएका थिए।
तिमी रोएको पल तिमीलाई हँसाउन